So hello everyone, hello, welcome to my vlog. आज चाहिँ हामी यहाँ टक्कसँगले आज पानीपुरी खान लागेको, पकाएर खानुलाई। अनि यसो दिदीसँग यहाँ पानीपुरी यहाँ पकाउँदै हुनुहुन्छ दिदीले चाहिँ। यो चाहिँ पानीपुरीको डल्लो पकाउने हो मान्छे कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्दैन होइन। अनि मेरो चाहिँ यहाँ अब आलु केलाउने काम छ। के उयो केमा केलाउनु, थालमा? अलिकति देख्दैन रहेछ हौ, मेरो क्यामेराको कमजोरी रहेछ होइन। अथाउ तातो।
क्या? क्या? क्या?
तातो। मेरो काम, मेरो भागको काम चाहिँ यो हो होइन। झोल चाहिँ कसले बनाउने? आफै बनाउने? च्यालेन्ज गर्ने हो कि आज पनि? अस्ति हामीले गरेको त्यतिखेर ठ्याक्कै एक थाल थियो, 33वटा जति थियो होला हौ। 2 मिनट 3 मिनटमा त सकाइदिएको नि। दुई तिनवटा जति लगाउनु एकैचोटि।
कालो भयो नि त।
हुन्छ हौ। ठुलो ठुलो नि तर अलिक।
Oh my God!
म केलाएँ ल। र आलुको छिल्का छिल्का होइन त यो बोक्रो पनि केलाइसक्नु आँटेको होइन। त्यसपछि चाहिँ अब फेरि यसलाई अचार बनाउनु पर्ने हुन्छ। सुरुमा उयो बनाउन त झोल यो केलाइन्जेल कि के गर्ने?
बन्दा काट्नुपर्छ नि।
बन्दाकोपी छ? ए, त्यो पनि त्यसो भए झन् दामी भयो त।
प्याज।
अनि त्यसपछि चाहिँ खाना परेगा।
ठीक है, समझ गया।
यहाँ आलुको उयो पनि केलाइसकियो, आलुको डल्लो पनि। र यहाँ यो सब्जी आलुमा मिसाउनको लागि। र यहाँ हाम्रो यसलाई चाहिँ झोल भनिन्छ होइन। र हाम्रो यहाँ सबै रेडी भइसक्यो भन्नुहुन्छ। अब यसलाई केमा घोल्नु? यसलाई त्यही त, केमा घोल्नु?
आलु। ए, अब यही हुन्छ।
र त्यसपछि त इटिङ टाइम।
ओके।
यहाँ चाहिँ एकदम घोल्ने मुडमा, घोल्ने उयोमा छु म चाहिँ। मेरो त हातमा घाउ रहेछ, घोल्नु मिल्दैन रहेछ। अथवा यहाँ अलिकति अमिलो पऱ्यो, पोल्नु थाल्यो आमा। मजाले यसरी लगाइहाल्नु।
यसरी यो बाँधिदिनु।
बाँधिदिनु। अनि मैले चाहिँ कसरी बाँध्नु? खै एउटा ल्याऊ। लु, छिरायो, भेट्यो।
अलि भइसक्यो। ल। अब एकछिन त्यो तान न।
खै यो होइन त। लु। हे, थुक्का एउटा एउटा हात बिनाको जस्तै दुईजनै।
फेरि।
कहाँ छिरायो? यो। लु, कस्यो। मजाले बनाऊ, घोल सबै एउटै डल्लोमा सबै भेटोस् न। डल्लो ठुल्ठुलो छ तर भेट्नु त भेटिरहेछ।
लफक्कै लफक्कै खाने थोरै थोरै।
ए, त्यो केटीको उयो हान ल अहिले भने डायलग हान्छौ?
ए ल।
मैले आफ्नै हातले रोपेको आलु, आफैले रोपेको
आफैले बनाएको पानीपुरी।
आफैले उमारेको त्यो के अरे धनियाँ।
अनि आफूले फुलाएको डल्लो भन्दै मैले खाएँ ल गाइज गर्दै अलिक खतरा भनिदेऊ न। सर्ट कन्टेन्ट नि होस् न त्यसको, त्यो चाहिँ उयो गरिदिन्छु म। सर्टकोमा त फेरि अलि उयो जान्छ नि त। मान्छे थोर भएर अलिक नमजा भयो, तर खानु चाहिँ धेरै पाएँ।
बात तो सही है।
एउटा चाख्छु ल म। यहाँ मलाई उयो गरिदेऊ है, सब्जी हालिदेऊ है। लु त अलि घोल। झोल डाडुले अलिकति फेरि। ल भयो। यसलाई चाहिँ म यस्तो।
ओ बुवा।
टेस्टी।
ओ बुवा, आउनु न हौ।
आउनु न हौ, यस्तो मिठो बनाएको छौँ हामीले यहाँ, होइन?
क्या बोला तूने?
खाँदैन। चटपटे त खाँदैन।
खान जान्नुहुन्न क्या उहाँले। यहाँ कतिवटा छ गर्नु त अनुमान? मैले कम्तीमा नि म एक्लै नै 50 त क्रस खाइदिन्छु।
100 छ यहाँ।
छैन नि 100 वटा जस्तै लाग्यो मेरो अनुमान। छ भने पनि ठिकै छ।
5, 6, 7, 8, 9, 10, 11, 12। ए,
ए, अल्छी लागेको कि हो?
आउनु छेमा।
भर्दै यहाँ देऊ कि त्यो सब्जी चाहिँ
प्रेसर पार्छ कि त?
सब्जी यहीँ दिन्छु ल, त्यहीँबाट टिपेर खानु ल। हँ? यसो ठोक ठोक गरेर।
यसो क्या?
पहिला खानु नि त यहाँ सब्जी ल।
सब्जी त्यो छटछट दुलो पार्ने, अनि सब्जी हाल्ने, अनि झोल हाल्ने, खाने।
खाना सही खाना। खर्चिलो चिज हो कि हो?
खर्चिलो होइन नि यो त।
हो, यसले त नि। यो खाने त नि।
लु त, एकचोटि खाएर टेस्ट बताउनु त छिटो लु।
यसरी।
खाऊ।
भिजल नगरे, भिजल।
भिजेल त गर्ने नै हो नि। एकछिन, एकछिन। लु। डाडुले हाल्नु नि हौ। होइन नि, सबै फुलायो त। लु त चाख्नु त।
नुन अलिक लाग्दैन हौ। नुन पनि लाग्दैन, अमिलो पनि लाग्दैन।
झोलमा।
आउनुहोस्।
फाल्टो छुट्याएर अलिकति लगाउ न, उहाँलाई छुट्याइदिएर।
सुनिलले मोबाइल राख्यो। अनि
ए, त्यस्तो नि हुन्छ? मलाई चाहिँ कसलाई दिने त, मैलाई खानु। ल, एकचोटि चाहिँ।
त्यो चम्चा।
त्यो प्लेट लिएर दुई तिनवटा चाहिँ एकछिन भरिहालेर।
अबे।
हँ?
यो आज खाना।
अस्थायी खाना। एकछिन भरिहालौँ न दुईजनाले, ल। उसले त्यसो गरिरहन्छ त, यसो पो गर्ने हो त, यसो गर्ने, यसो गर्ने, यसो गर्ने। फेरि यसो गर्ने, फेरि यसो गर्ने, यसरी उठाउने, अनि होइन, सबै। जे भने पनि मिठो छ क्या नि। यतिको आफैले बनाइ खानु भनेको त थुक्क मुख सानो भयो।
निकै टोक।
हजुर?
निकै टोक है।
पिरो खाने छ नि। नपिरो खालको रहेछ।
पिरो खाने भयो। पेट काटियो।
देख्नु हुँदैन।
आमाम, डल्लो भित्र खोर्सानी थिएछ, त्यो फेदको थिएछ कि, मिठो लाग्यो।
अब पिरो भयो।
आँसु आयो। रहरले।
खाएँ, कतिवटा खाएँ, नगनी खाइहालेँ कि।
होइन, त्यो गन्नु हुँदैन हो त।
हुन्छ नि, कति खान्छ भनेर अन्दाज त हुन्छ नि त।
मेरो चाहिँ भिडियोमा छ होला, कतिवटा खायो भनेर भिडियोले गनिरह होला। सक्यो नि, फेरि भन्नु पर्यो।
क्यों हिला डाला ना?
गनेर खाएको भए पनि इन्ट्रेस्टिङ चाहिँ हुन्थ्यो।
हेलो गाइस, म चाहिँ यो आफ्नै घरमा फुलाएको दाना हो, पानीपुरी आफ्नै घरमा बनाएको। ल गाइसहरू, खाए ल।
त्यहाँदेखि खाइसकेपछि नि भन्छ त एउटा।
कति मिठो। त्यो कमेन्टमा भन्छ।
खाए ल, खाए ल गाइस। मैले पनि खाएँ ल गाइस। यो चाहिँ अन्तिम पिस, यो चाहिँ नखाइसकेको भन्नु होला नि, अन्तिम पिस देखाइदिएँ होइन। यत्रो उब्रियो यार, एकजना अर्को मान्छे दिएको भए त सकिहाल्थ्यो नि।
पानीपुरी छैन?
पानीपुरी पनि खाइसकिहाल्यो होइन। आजको भिडियो यति नै हो। सबले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, बाई। सक्यो, फिनिस, टङ टङ, धन्यवाद।